देशको सबैभन्दा खराब मान्छे भनेको प्रचण्ड हो। मुटु चाहिएन हान्नलाई। प्रचण्डले क्रिया गरे आफ्नो बाउको, सबै दलाल हुन् यिनीहरू। राजा भनेको इम्पोर्टेन्ट हो। म त यो संविधानै मान्ने थिइनँ। म भएदेखि त म त राष्ट्रपतिलाई पनि लगेर अस्ति प्रधानमन्त्री भए पनि यी जमेला बाँधेर लगेर कसरी गराउनुपर्छ म गराउँछु नि। त मुटु चाहिएन हान्नलाई। प्रचण्डले क्रिया गरे आफ्नो बाउको, सबै दलाल हुन् यिनीहरू। राजा भनेको इम्पोर्टेन्ट हो। म त यो संविधानै मान्ने थिइनँ। म भएदेखि त म त राष्ट्रपतिलाई पनि लगेर अस्ति प्रधानमन्त्री भए पनि यी जमेला बाँधेर लगेर कसरी गराउनुपर्छ म गराउँछु।
दुर्गा प्रसाईका मागहरू जायज छन् त्यसो भए।
जायज हो र भने त्यो नगरी हुँदै हुँदैन। देशको काहीँ कतै केही गर्नै पाइन्न, केही पनि पाइन्न क्या, केही गर्नै सकिँदैन, केही गर्नै सक्दैन। त्यो सत्ता पुगेर जसले पनि बदनाम कमाउने मात्रै हो। नियत खराबलाई कारवाही गर्ने हो। दुर्गा प्रसाईले यो उठाएको मागलाई सम्बोधन गर्नुपर्छ कि पर्दैन? धन्न टिकेका छौँ हामी, किनभने वैदेशिक सञ्चित, विदेशीलाई ऋण तिर्दाखेरि त हाम्रो सञ्चित छ नि त एउटा, त्यो सञ्चितले गर्दाखेरि हामीले केही हदसम्म सब्सिडीहरू र सफ्ट लोनहरूलाई हामीले मेन्टेन गर्न भ्याएका छौँ। आफ्ना छोराछोरीलाई र श्रीमतीलाई लड्डु लाने, अर्काको श्रीमतीलाई तिलरी किनिदिने जात भनेको सी र डीको ठेकदार। दिनको 3 लाख लिटर तेल त नेपालीले बेच्छ बाबा, दिनमा 26 रुपियाँ पैसा त 1 लिटर तेलमा कर लाग्छ, दिनको 3 लाख लिटर तेल चाहिन्छ दिनको। 2 करोडलाई मात्रै भाग लाउँ, 2 करोड मध्ये 1 करोडले घिउ खाला, आफ्नो घरको तोरीको तेल खाला, चिउरीको घिउ खाला, वनस्पतिबाट खाला, त्यो छोडिदिनुहोस् 1 करोड अर्को नि फाल्दिनु, बाँकी रहेको 1 करोडलाई 15 ml चाहिन्छ कि चाहिँदैन छाकमा? सबैका छोराछोरीलाई डाक्टर पढाउनुपर्छ। त्यो त योजना आयोगले योजना बनाउँछ, हामीलाई कति माग हुन्छ त्यति बराबरको कोटा राखेर अध्ययन गराइन्छ। जहाँसुकै उपचार गर त तैँले वर्षको 10 लाख बराबरको ट्रिटमेन्ट फेसिलिटी पाउँछस् भाइ। यो चेनलाई घुमाउन पर्ने यो उपाय नलिने, तपाईँको डिजिटली कारोबार, ठुला नोट बहिष्कार, घुसका लाभका कर हातमा नदिने, एकाउन्टेन्ट चाहिन्छ तपाईँले र मलाई। अहिले 2-4 लाख रुपियाँ पैसा आयो भने यो मोबाइल एउटा बोकेर हिँडिसके पछाडि हामी जतिको मान्छेलाई एकाउन्टेन्ट चाहिन्छ। कल्याण श्रेष्ठको बारेमा प्रश्न उठ्छ भनेदेखि उनका जुन जुन प्रश्न उठेको छ हामी छोड्दैनौँ, ती त थाहा भइहाल्छ। भोलि बिहान हामीले गुगल यताउति सर्च गर्न थाले पछाडि थाहा भइहाल्छ हिजो के बेला थियो, आर्काइभमा छ होइन। उनी सार्वजनिक पद धारण गरेर आइसकेका व्यक्ति हुन्, उनको बारेमा जानकारी र च्याट जीपीटी त्यसलाई सोधे पनि बताइदिने मान्छे हुनु उनी कस्ता मान्छे भनेर जोसुकैले नि हातमा मोबाइल लिएर च्याट जीपीटीलाई अब च्याट जीपीटी भन् त कल्याण श्रेष्ठ कस्तो मान्छे हो भने पछाडि उसैले भनिदिन्छ। अब प्रधानमन्त्री सुशीला श्रीमानको औचित्य समाप्त, उनलाई अब जनताले चिनिसक्यो। सुशीला श्रीमान क्षमताहीन व्यक्तिलाई कहाँबाट कहाँबाट भाग्यमानी, शेरबहादुर पछाडिको दोस्रो भाग्यमानी क्षमताहीन भाग्यमानी व्यक्तिमा सुशीला श्रीमान पर्नुहुन्छ। क्षमता केही पनि रहन्छ भन्ने कुरा प्रष्ट भयो। कुनै पनि क्षमता काहीँ कतै केही पनि देखिएन। यी त कसरी प्रधान न्यायाधीश भइछिन् भन्दाखेरि दुर्गा सुवेदीले प्लेन हाइज्याक गरे हुनाले, हाइज्याक गर्दा प्लेन हाइज्याक गरे बेला जसरी 32 लाख रुपियाँ भारू नेपाली काङ्ग्रेसका हातमा पुगेको थियो, यिनी पनि त्यसै गरी प्लेन हाइज्याक भए गरेर जेनजी हाइज्याक भएर प्रधानमन्त्रीको कुर्सीमा गएर भर्लक्कै खसिछिन्, लडिछिन्। अब उनलाई सत्तामा राख्नु राज्यलाई फाइदा नै छैन, गर्नु सक्नु केही छैन, अस्थिरता राज्यमा बढी आउँछ, उनलाई परिवर्तन गर्नलाई व्यक्ति चाहिन्छ होइन। म घुस खान पनि दिन्न, म खाने पनि होइन, खान पनि दिन्न भन्दै पानीको घुड्को लिँदै निल्या त देखियो त हामीले, त्यो नौटङ्की देख्या होइन हामीले। पैसालाई पारदर्शी गराउने एजेन्डा बोको सब चिज सबैको समस्याको समाधान हुन्छ।
बोधराज नेउपाने हुनुहुन्छ। सर, स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार।
देशमा अहिले दुर्गा प्रसाईको चर्चा छ। दुर्गा प्रसाईको पृष्ठभूमि हेर्ने हो भने उनी माओवादी एमालेको केन्द्रीय सदस्य हुँदै अहिले नागरिक बचाउ महाअभियान सुरु गरेका दुर्गा प्रसाई अन्तरिम सरकार सुशीला कार्कीको सरकारसँग विभिन्न माग राखिरहेका थिए। दुर्गा प्रसाईको माग सरकारले पुरा गर्ने भनेपछि दुर्गा प्रसाईको आन्दोलन पनि फिर्ता भयो। हिजो गृहमन्त्रीसँग वार्ता गरे। अब दुर्गा प्रसाईले फागुन 21 गते आसपासमा चुनाव गर्ने सरकारले भनिराखेका छ र उनी प्रधानमन्त्रीसँग पनि मङ्सिर 22 गते वार्ता गर्दैछन्। दुर्गा प्रसाई भन्दैछन् मेरो माग पुरा भएन भने फागुन 21मा चुनाव हुँदैन भनेर। दुर्गा प्रसाईको आजको यो पत्रकार सम्मेलनलाई कसरी हेर्ने?
दुर्गा प्रसाईले जे कुराहरू उठाएको छ त्यसलाई हामीले दुर्गा प्रसाईको माग भन्नु हुँदैन। यो समय र देशको अहिलेको परिस्थितिको माग हो र यो राज्यभित्र जे व्यथितिहरू भएका छन् त्यसको परिणाम, जुन परिणाम व्यथितिको परिणाम जनतालाई परेको प्रभाव, त्यो प्रभाव र त्यो प्रभावबाट मुक्त हुनका निम्ति दुर्गा प्रसाईका एजेन्डा हुन्। यी एजेन्डाहरू पर्सनली दुर्गा प्रसाईका होइनन्, यी आम जनताका जनजीवीको सम्बन्धित हो र यसले एकदम यी मागहरू यस्ता छन् कि ती पुरा नगर्ने भनेदेखि राज्यलाई झन् दलदलमा राज्य फस्छ।
यो सम्बोधन गर्नु अति जरुरी छ। यो ढिला भइसकेको छ।
दुर्गा प्रसाईका मागहरू जायज छन् त्यसो भए?
ए जायज हो र भने त्यो नगरी हुँदै हुँदैन। देशको काहीँ कतै केही गर्नै पाइन्न, केही पनि पाइन्न क्या, केही गर्नै सकिँदैन, केही गर्नै सक्दैन। त्यो सत्ता पुगेर जसले पनि बदनाम कमाउने मात्रै हो, कामै हुँदैन। र यो यी मागहरूलाई सम्बोधन गर्नुपर्छ। हेर्नुहोस् है, जस्तो दुर्गा प्रसाईले के उठाएका मागहरू हेर्नुहोस्, एउटा ऋण सहजीकरण, दोस्रो रिपेमेन्ट सहजीकरण भनेको लामो 20 वर्ष भुक्तानी भन्छन् नि त उनले, सस्तो ब्याज होस् लामो समय होस् ताकि कम तिर्दा पनि किस्ता नरोकियोस् क्या, यो कुराहरू हो।
हो,
अर्को कुरो ब्ल्याक लिस्टमा छ मान्छे, जसको ऋण छ उसले कमाउनै नपाउने, राज्यको कानुनले जो ब्ल्याक लिस्टमा पर्छ उसले कामै गर्दैन, कमाउनै नपाउने बनाएको छ। भनेदेखि जसको ऋण छ उसैले कमाउन पाउँदैन भने सबैको नियत खराब हुँदैन क्या। नियत खराबलाई कारवाही गर्ने हो, नियतिमा नुनचुक छर्ने होइन। नियति भनेको मान्छेलाई परेको व्यवस्था हो, व्यवस्थालाई पर्दाखेरिको अब त्यो अवस्थालाई त्यसलाई अरूले सहायता गरेर सम्बोधन गर्नुपर्छ। यो एक दुई व्यक्तिलाई भयो भने उसको भाग्यको कुरो भन्न पाइन्छ, तर हजारौँलाई एउटै समस्या छ भने त्यो राष्ट्रिय समस्या हो। हजारौँ हजार मान्छेलाई जनतालाई समस्या पर्नु भने त्यो त देशभित्रको त एउटा कम्युनिटी पुरै होइन, एउटा तबका जम्मैलाई असर गरो, त्यो तबकालाई असर गर्नु भनेको राज्यलाई असर गर्नु हो। त्यो तबकालाई पर्ने भए पछाडि त्यसलाई कसरी सम्बोधन गर्ने त्यहाँ जानुपर्छ। हेर्नुहोस् है, अर्को कुरो तपाईँको यो देशमा उद्योग धन्दा गर्ने, यो देश छोडेर बाहिर लागेको मान्छेलाई रोक्ने होइन, यो शब्द भन्दा सजिलो छ, यसको सम्बोधन गर्ने तरिका के? पहिला राज्यले त्यहाँनिर जडमा पुग्नुपर्ने हुन्छ र यो सम्बोधन गर्दाखेरि त्यो रोकिन्छ मजाले। विदेश जानुबाट यो सम्बोधन हुने बित्तिकै तपाईँको ग्यारेन्टीका साथ भनिदिन्छु म, अहिले 10 लाख मान्छेले यो देश छोडेको छ भने वर्षमा होइन, 6 12 छका 72, 7 देखि 10 लाख मान्छेले छोडेको छ भने दुर्गा प्रसाईले उठाएका मागहरूलाई सम्बोधन राज्यले गर्यो भनेदेखि त्यो अटोमेटिकल्ली 2 देखि 3 लाखमा झर्छ। अटोमेटिकल्ली। तपाईँ जहाँ भन्नु होइन, मान्छेले त्यो जुन मेन पावरमा लिएर गएर 2-5 हजार खाएर मान्छे फकाउन जान्छन् नि, त्यसले फकाउने मान्छे पाउँदैन। हेर्नुहोस् है, यी सम्बोधन। त्यसकारण यो जनजीविकासँग राष्ट्रियताकोसँग सबैमा जोडिन्छन्। अर्को ऋण मिनाको कुरो छ, अर्को सहकारीका बचतकर्ताहरू अथवा लघुवित्तबाट पीडितहरूको पीडालाई सम्बोधन गर्नु छ भने त्यहाँ भएका बचतकर्ताहरूको बचतको सुरक्षण गर्नु छ। यो दुइटै कुरा छ नि त। राज्यको दायित्व भनेको बचतकर्ताको सुरक्षा पनि हो र अभावमा भएको जनतालाई त्यसलाई उद्धार गर्नु पनि हो, होइन? यो त यिनीहरूलाई थाहा छ त राज्यलाई। राज्य सुकुम्बासीलाई कानेर लिएर गएर व्यवस्थापन गर्ने भनेर दिनरात एउटा मन्त्रालय नै भूमि व्यवस्था तथा गरिबी निवारण र सहकारी मन्त्रालय भनेर एउटा मन्त्रालय, सिँगै मन्त्रालय खोलेर राखिएको छ राज्यको। आवश्यक थिएन भने किन राखियो? र त्यहाँ के शब्द राखिएको छ? भूमि व्यवस्था तथा गरिबी निवारण। यो गरिबीलाई निवारण गर्ने उपाय के त? राज्यले गरिबलाई जम्मैलाई पैसा दिएर धनी बनाउने होइन नि त। गरिबलाई अवसर प्रदान गरिसके पछाडि गरिबी निवारण त उद्योगले गरे हुन्छ दरिद्र नाश। उद्योग गर्यो भने अथवा कर्म गर्यो भने दरिद्रताको नाश हुन्छ। अर्थात् गरिबी निवारण हुनलाई के हुनु पर्यो? आय आर्जन हुनु पर्यो। आय आर्जन गर्नलाई के हुनु पर्यो? त्यो राज्यले त्यहाँ वातावरण बनाउनु पर्यो। कसरी गर्ने त्यो? यी कुरालाई सम्बोधन गरिदिनुपर्छ। त्यो दुर्गा प्रसाईले त्यहाँबाट उठाउँदै लिएर गएका होइन। त्यस पछाडि गएर बैङ्क तथा वित्तीय संस्थाहरूको ब्याजदरमा जुन विश्व परिवेशमा महँगो ब्याजदर हुँदाखेरि मान्छेलाई काम गर्ने जाँगर चल्दैन। काम गर्ने जाँगर त काम गरे पछाडि उत्पादन हुने हो। उत्पादन गर्नलाई त मोटिभेसन गर्नु पर्यो, मान्छेलाई उत्प्रेरणा जगाउनु पर्यो। उत्पादन गर्दाखेरि मलाई फाइदा हुन्छ भन्ने हुनु पर्यो। आज तपाईँको जेठ असारमा तराईमा ज्याला लिएर 500-700 रुपियाँ पैसाको दिनभरिको ज्याला लिएर त्यो फाँटको तातो पानीमा, कम तातो हुन्छ पोल्ने, त्यो पानीमा उसले के रोपिराखेका हुन्छ? धान रोपिराखेका हुन्छ। सहज छैन नि, सजिलो छैन नि त। टन्टलापुर घाम, खेतागरा भएको पानी भकभक उम्लेला जस्तो तातो, त्यो पानीमा धानको बिउ राख्नुपर्छ। यो केका लागि? 200-500 रुपियाँ पैसाको दिनभरिको ज्यालाका लागि।
त्यहाँ त अधिकांश जग्गा धनीले त आफैले खेत रोपिया हुँदैन प्रायः जस्तो, उसले त लेबरै लगाउँछ। त्यो लेबरले त्यो दुइटै कष्ट, किनभने त्यो कष्ट नभइकन उसले बेलुका 500-1000 रुपियाँ पैसा पाउनेवाला छैन।
हजुर।
यो अर्को तपाईँको के छ, मस्त यो पुस माघको जाडोमा, यो जाडोमा तपाईँको सिँचाइको व्यवस्था छैन, खोल्साबाट पानी लिएर आउनुपर्छ, पालो बिहान पर्छ कि दिउँसो पर्छ कि राति पर्छ होइन, कतिखेर पानी पर्छ अथवा ढकाउन्जेलसम्म बस्नुपर्छ किसानले। यो पुस माघको ठन्डीमा पानी खेतमा पानी लगाउन गएको, आलुमा पानी सिन्चित गराउँदै लिएर गएको मान्छेले काहीँ मुसाका पालले खोल्ला, काहीँ के गर्ला, उसले डेफिनेटली त्यो पानीमा चिसोमा टेकेर गर्नुपर्छ पर्छ नि त। उसले त्यो चिसो र हिलोमा त्यसले त्यो काम गर्दाखेरि आज भोलि मङ्सिर पुसको जाडोको ठन्डीमा सिँचाइ गर्दाखेरि आलुमा पानी लगाउँदाखेरि खुट्टामा कठ्याङ्ग्रिँदैन, त्यतिकै हामीलाई जुत्ता मोजा लगाएर सहरमा बसेका मान्छेलाई, किनेर खाने मान्छेलाई त जाडो भयो भनेर हामी होइन बाक्ला ज्याकेट सर्ट प्यान्ट जम्मै लगाएर सिरो कोडेर अझ आगो ताप्न भ्याउँछौँ, हिटर लिएर गएर राखेका छौँ हामीले घरमा, एसी राखेका छौँ घरमा। त्यो दुःख गरेर उत्पादन गर्ने मान्छेले त त्यो पानीमा टेक्दाखेरि त लुगा लगाएर टेक्ने होइन होला नि त, हो। भनेपछि त्यो कष्ट गरिरहेको छ उसले। किन त्यो कष्ट गरिरहेको छ भने आलु बेचे पछाडि मलाई केही पैसाहरू फाइदा आउँछ, त्यो आलुको पैसा आए पछाडि मेरो व्यवहार चल्छ। मैले यो पृष्ठभूमि तपाईँलाई भने।
हजुर।
अब यो सम्बोधन गर्दाखेरि कसरी मान्छे जान रोकिन्छ भनेर भन्ने प्रश्न उठ्ला। उनले के भने 1 लाख रुपियाँ पैसा तलब भने, 1 लाखको 1 लाख पुर्याउनु पर्दो रहेछ, सबै तलब 1 लाख रुपियाँ पैसा चाहिन्छ भने।
हो, सेना प्रहरी सबैको तलब बढाउनु पर्यो भन्ने कुरा छ।
दुर्गा प्रसाईजीले अझ मलाई स्पष्टसँग उहाँले भनेको छैन 1 लाख दिने कसरी भनेको छैन, होइन। म उनको 1 लाखमा उनले अझ नेगोसिएसन गरौँ भनेका छन्, नेगोसिएसन गरौँ र 1 लाख होइन अहिले कति सकिन्छ, कम्तीमा 20,000 तलब बढाउन सकिन्छ, कुरो त्यो राख्दैछन् उनले। तर म भन्छु अहिले 1 लाख दिन सकिन्छ र दिनुपर्छ। म त यो दुर्गा प्रसाईले 1 लाख माग राख्दाखेरि एकदम कम्फर्टेबल माग राखे हो भनेर भन्छु म यसलाई। त्यो चाहिन्छ नेपाली पैसा 1 लाख रुपियाँ पैसा, नेपाली पैसा 1 लाख भनेको लगभग 500-700 डलर पर्छ होइन, त्यो चाहिन्छ। दिनको 20 डलर पनि पैसा नआउने भने 20 डलर पनि नपाउनु दिनको डलरमा भन्दाखेरि, नगदमा भन्दाखेरि 3,000 पनि नपाउने दिनको 3,000 रुपियाँ पैसा त घटीको त हामी कहाँ कसैको पनि जीविका चल्नेवाला छैन त। जीवनयापनका लागि पर डे 3,000 रुपियाँ पैसा चाहिन्छ। त्यसकारण यो 1 लाख रुपियाँ पैसा सम्बोधन गरिदिनुपर्छ। एक। दोस्रो, सुशासन ल्याउनका लागि यो 1 लाख रुपियाँ पैसा तलब चाहिन्छ। खान पुग्ने तलब छैन, घुस नखाए भात खान पुग्दैन। मैले पटक पटक भनेको छु।
हो।
30,000 तलब बोकेर 20,000 फ्ल्याट तिरेर 5,000 कोठा भाडा तिरेर के 5,000 क्यान्टिनमा जाने आउने र क्यान्टिन खर्च गरेर 5,000 रुपियाँले होइन एकदम नेसेसरी मोबाइलको चार्ज, मोबाइलको सेट, अनि टेलिभिजनको केबलको लाइन, त्यसको मर्मत सम्भार, अनि त्यस पछाडि गएर एडिएसएलको पैसा नेटमा इन्टरनेटमा आधुनिक सामान यति प्रयोग गर्दाखेरि उसले बुझेको पैसा सिद्धियो। अब तपाईँले म कहाँनिर गएको छु भनेदेखि जम्मा यो त अनिवार्य चिजमा परिसकेको छ, यतिलाई भन्दा पुग्दैन, बिहान बेलुका भात खानलाई घुस नखाए हुँदैन। अब यसमा फेरि ल घुस खानुपर्छ भन्यो भने खाएको केही फरक परेन भन्यो भनेदेखि घुसको दोस्रो घाटा छ। एउटा घुस खानुपर्छ भने पछाडि उसले नियमित खाइदिँदा 50-60 जनाको खाइदिन्छ, दिनकै 30,000 उठ्छ, अनि 4वटा सुब्बाले घर बनाउँछ। यो समानताको न्याय भएन। जो मालदार मन्त्रालयमा छ, मालदार ठाउँमा छ, त्यसले पैसा पाउने भयो। जहाँ जनताको छोरो ठोकिन्छ त्यहाँ घुस पाउने भयो होइन। घुस पाउने कहाँ भन्दाखेरि सेवाग्राहीहरूसँग सम्पर्क हुने ठाउँ, यातायात, मालपोत हो, अनि त्यस पछाडि गएर तपाईँको विभिन्न ठाउँहरू जहाँ जहाँ सेवाग्राहीहरू ठोकिन्छन् त्यहाँकोले त घुस पाए, प्रहरी, अदालत, सेवाग्राहीहरू जाने ठाउँ यी हुन् नि त, सरकारी सेवाग्राहीहरू। राज्यले त्यो सेवाग्राहीहरू पठाउने ठाउँमा उनीहरूले त्यहाँ पैसा लिन पर्ने भएको छ। अन्य क्षेत्रहरूलाई कसैले नि पाउँदैन। जनपथ प्रहरीको तपाईँको एरिया वाइज छुट्याइदिएको मान्छेले टिप्परबाट हप्ता उठायो होला छ, ट्राफिकले गाडीहरूबाट कालो प्लेटको गाडीहरूबाट हप्ता उठायो होला, अलिकति खायो निकाल्यो पैसा, यातायातकोले बाहिर बिचौलिया राख्यो होला होइन, अनि मालपोतकोले लेखनदास राख्यो होला होइन, रासोकोले अडिटर राख्यो होला, न्यायालयले वकिल राख्यो होला होइन। सबैलाई घुस खाने ठाउँको व्यवस्थापन भएको छ। यो क्षेत्रभन्दा बाहिर परेको मान्छेलाई मान्छे ठोकिनै आउँदैन, कसरी घुस खान्छ भन्नुहोस्, कसरी खान्छ घुस? घुसै नपाउने भयो पछाडि त्यो तब्काको जनता त जम्मै डुब्यो। प्रहरीहरूको 70% प्रहरीहरूले जनतासँग सम्पर्कै हुँदैन, ठोकिँदै ठोकिँदैन। एउटा चौकीमा गयो भने पनि चौकीको मुद्दा फाँटा भएको प्रहरी सम्पर्कमा आयो, ड्युटी फाँटको प्रहरी कसरी आउँछ? ढुङ्गा खाने प्रहरी कसरी आउँछ? र अब मैले भने विदेश जान कसरी रोकिन्छ 1 लाख तलब दिए पछाडि भनेपछि तपाईँले कसरी रोकियो? अहिले 1 लाख रुपियाँ पैसा तलब नेपाली आयो भने दुबई र कतारमा 90,000 जाला जागिर छोडेर। आज 5,000 10,000 का दरले मान्छे हिँडेको छ प्रहरी प्रशासनमा होइन, अथवा सेनामा।
हो।
सेनाको तल्लो दर्जाको व्यक्तिले कहाँनिर जनसम्पर्क भएछ र कसले घुस दिन्छ त्यसलाई? सेनामा जागिर खाने मान्छेले मिसन एकचोटि जान पाएँ भनेदेखि 20-25 लाख रुपियाँ कमाइ हुन्छ। र म 16 वर्ष जागिर खाए पछाडि 20 वर्ष उमेर पछाडि मलाई 40 वर्षदेखि पेन्सन आइहाल्छ। त्यसको लागि मात्रै सेनामा गएर बसेको छ मान्छे। र ऊ 36 वर्ष जुन दिन पुग्छ, 20 वर्ष जागिर प्रवेश गरेर 19-20 वर्ष प्रवेश गरेको छ भनेदेखि त 36-37 वर्षमा त ऊ के हुन्छ? रिटायर हुन्छ भने पेन्सन पकाएर निस्किन्छ। जब पेन्सन पकाएर ऊ निस्किन्छ, निस्किने बित्तिकै उसको त जवानी पनि बाँकी छ, जम्मै काम बाँकी छ। ऊ यताको पेन्सन सकाएर ऊ दुबई कतार मलेसियाको सेक्युरिटी गार्डमा जान्छ हो।
हजुर। हो।
अब त्यो मान्छे विदेश गयो गएन, यहाँ लाख हुन्छ भने उसले 58 वर्षको उमेरसम्म जागिर खान पाउँछ, पायो हो। अनि अब ऊ यहीँ कमाइ छ त किन जान्छ सेक्युरिटी गार्डमा? एक त रोकियो, अर्को अब यसरी 1 लाख रुपियाँ पैसा दिइसके पछाडि तपाईँको अब यो 1 लाख रुपियाँ पैसा दिँदाखेरि राज्यलाई घाटा हुँदैन, उल्टो फाइदा हुन्छ होइन। फाइदा कसरी हुन्छ भन्ने कुरो अब यहाँ सबैले के भन्लान् भने कर्मचारी मात्रै हुन् यो देशका, तिनीहरूको तलब बढिसके पछाडि जनताले के खान्छ भन्छ मान्छेले। तर यो राज्यबाट जम्मा दुईवटा धारा छन् जहाँबाट पानी खस्छ, ती धाराबाट पर्याप्त मात्रामा पानी खस्यो भने मात्रै त्यहाँ जो जान्छ जाने बित्तिकै गाडी झ्याप्पै भरेर हिँडिहाल्न पाउँछ। पानीको धारा पुगिसकेपछि ठुल्ठुला धारा छन् भनेदेखि 15 मान्छेहरूको पालो कुर्नुपर्छ, पर्छ, घप्लक्क उभाउँछ हिँड्छ होइन मान्छे। अनि त्यहाँबाट पानी आएको आइ गरेर उभाउन छोड्ने बित्तिकै त्यो चुहिएको पानी गए पछाडि तल त्योभन्दा त्यो मूलभन्दा तलका खेतबारीहरू सिन्चित हुन्छन्। सिन्चित गर्नलाई पानीको समस्या हुन्छ हुन्छ भन्नुहोस् न। हो। अब मैले भनेको राज्यबाट यसरी पानीको रूपमा, यो त तरल पानी भन्नु र पैसो भन्ने कुरो एउटै हो, यो अहङ्कार पनि हुन्छ होइन, यो धेरै भए पछाडि अहङ्कार बढ्छ नि त मान्छेलाई होइन, पानी पनि धेरै भए पछाडि अहङ्कारी हुने त हो नि। यो पानी र पैसो भन्ने चिज त्यस्तै हो। र पानी यस्तो बढी बगिरहेको छ, तपाईँले खोला नालातिर गएर हेर्नुहुन्छ भने खोलाको पिँधमा भएको बालुवा जहिले पनि चिसो हुन्छ नि, त्यो बालुवाले कति पानी सोस्छ मलाई भन्नुहोस्?
हो।
त्यो बालुवाले पानी कति सोस्छ? खोला पिँधको बालुवाले निरन्तर बगिरहँदाखेरि खोलो त जति तल गयो त्यति ठुलो हुन्छ नि त। हो, पैसा भनेको त्यही हो। पहिला मान्छेले यसरी बुझ्नु पर्यो। अब राज्यले दुईटा धारा दिन्छ भनेको एउटा भनेको कर्मचारीलाई तलब, त्यसबाट राज्यबाट राज्य कोषबाट बाहिर पैसा निस्क्यो। अर्को भनेको राज्य कोषबाट पैसा बाहिर निस्किने भनेको धारो भनेको विकास निर्माण। यो राज्यमा जम्मा भएको कर बाहिर आउने, जनताले पाउने गरी बाहिर आउने भनेको एउटा पुँजीगत खर्च, अर्को साधारण खर्च, वित्तीय व्यवस्थापनको पैसा अर्कैतिर जान्छ। यी दुईटा धारादेखि बाहेक अन्तबाट राज्य कोषको पैसा आउँदैन। अब अर्को एक ठाउँबाट पैसा बाहिर आउँछ, जनतालाई राष्ट्र बैङ्कबाट बाहिर निक्लिन्छ भनेको त्यो विदेश गएको मान्छेले पठाएको रेमिटेन्स, त्यो रेमिटेन्सको नेपाली नगद पाउँदाखेरि नेपाली जनताले त्यहाँ राष्ट्र बैङ्कबाट बाहिर निस्क्यो र उता पाउँछ। यसको सट्टामा राष्ट्र बैङ्कको फेरि विदेशी सञ्चित बढ्छ। बुझ्नुभयो नि? अब विदेशी सञ्चित बढ्छ नि त। जस्तो अहिले हामी 29 खरब पुग्यौँ। अब यो बढ्ने बित्तिकै अब कसरी चलायमान हुन्छ भनेदेखि कर्मचारीसँग पैसा छ भने र ठेकदारसँग पैसा छ भने पछाडि यो पैसा कसकोमा जान्छ भने कर्मचारीसँग भएको पैसाहरू लोकल मार्केटमा घुम्न थाल्छ। किनभने कर्मचारीले तलब लिएर गइसके पछाडि त उसले पनि त खर्च गर्ने त हो नि, पैसा लिएर गएर उसले आफ्नो खाता थुपारेर राख्ने होइन, खर्च गरेर बढी भयो थुप्रिएला, तर उसले थुप्रिन पनि उसले आफ्नो आवश्यकता त पैसा थुप्रिँदै गए पछाडि त रहर लागेका चिजहरू त प्रयोग गर्दै जान्छ नि त उसले। त्यो एउटा उपभोक्ता पनि हो, आय आर्जन त्यहाँबाट गर्यो र उपभोक्ता गर्न थाल्यो। अब यसरी अर्को पुँजीगत खर्च, पुँजीगत खर्च बाहिर निस्किँदाखेरि कन्स्ट्रक्सनको व्यक्तिले पैसा कमाउन पाउँछ, जो कन्स्ट्रक्सनमा लागेको मान्छे उसले निर्माण सामग्रीहरूलाई पेमेन्ट गर्छ। निर्माण सामग्री उद्योगहरूलाई पेमेन्ट पाउने बित्तिकै सो उद्योगसँग आश्रित लेबरहरूसँग पैसा जान्छ भने कन्स्ट्रक्सनमा हुने डाइरेक्ट लेबरहरू उनीहरूको पेमेन्टको लागि पैसा जान्छ, आम पब्लिकको हातमा पैसा पर्यो। अब उसँग के हुन्छ, रेगुलर अभाव हुन्छ, ऊ जति पैसा आउँछ त्यसले मार्केटमा गर्छ, क्यास फ्लो एकदम ज्यादा हुन्छ, फास्ट हुन्छ। जति गरिबसँग पैसा हुन्छ, जति लेबरहरूसँग पैसा हुन्छ, बजार त्यति बढी चल्छ। हेर्नुहोस् है, त्यो चल्दाखेरि अब बजार चल्ने बित्तिकै के भयो? अब अघि भने मैले उद्योगीहरूसँग गयो पैसा, वस्तु उपभोग गर्ने भए पछाडि त उत्पादन चाहियो नि त, उत्पादन चाहिए पछाडि पो उद्योग खुल्छ त, उद्योग खुले पछाडि पो रोजगार पाइयो त। रोजगार पाउने मान्छे भएपछि र अनि त्यो रोजगार पाउनलाई उद्योग चलाउनलाई के चाहियो? वस्तुको उपभोग हुनु पर्यो। उपभोग भएपछि अब उत्पादन गर्नुपर्ने भए पछाडि उत्पादन गर्दाखेरि र मेटेरियल्स चाहियो, लेबर चाहियो, अब पुँजीको व्यवस्था त उद्योगीले आफूले गरिहाल्छ।
हजुर।
उत्पादनका चारवटा साधनमध्ये ल्यान्ड। अब यो कच्चा पदार्थ उत्पादन हुने बित्तिकै किसान कहाँ पैसा पुग्यो, अनि यो जम्मैसँग पैसा भयो पछाडि अब किसानको हातमा पनि पैसा पुग्यो, किनभने यहाँ दुध किनेर खाने मान्छेहरू धेरै भइदियो भनेदेखि त दुधको भाउ बढ्छ नि। गोलभेडा बढी किनेर खाइदिने मान्छेहरूलाई उपभोग बढी गरिदिने मान्छे भयो भने गोलभेडाको भाउ बढ्छ नि। तपाईँले अरू कुरै हेर्नु पर्दैन, सामान्य एउटा कुरा हेर्नुहोस्। हामी कहाँ अहिले 7 लाख मान्छे बाहिर गयो, 7 लाख मध्ये मान्छे मध्ये वर्षमा 7 लाख गयो हेर्नुहोस्, 7 लाख मध्ये हामी कहाँ 2.5 देखि 3 लाख मान्छेले दिउँसो खाजा मोमो खान्थ्यो।
हजुर।
एजम्सन गर्नुहोस्, यहाँ मोटामोटी यही नै हुन्छ, किनभने जताततै मोमो पसल खुल्या छ, प्रायः भोक लागे पछाडि खाजा खान छिर्दाखेरि प्रायःले मोमो खाइदिन्छ हो। मोमो खाने बित्तिकै के हुन्छ त्यहाँ? पिठो गयो, मासु गयो, खपत भयो, अनि अचार खपत भयो, गोलभेडाको खपत भयो। ल 300 प्लेट मोमोका लागि 300वटा कचौरामा गोलभेडा चाहियो नि त। 300वटा कचौरामा एउटा दुईवटा गोलभेडा बराबरको अचार नहालिकन मोमो चोबिन्छ। 6 लाखवटा गोलभेडा थप चाहियो, थप अहिले भइगयो। डिमान्ड बढ्यो कि बढेन? 6 लाखवटा गोलभेडा भनेको 30-40वटा गोलभेडामा 1 किलो हुन्छ, 100वटामा 2 किलो हुन्छ भने 6 लाख गोलभेडामा कति हुन्छ? अब 100वटा गर्नुहोस् कति किलो चाहियो, अर्थात् 3-4 ट्रकसम्म थप गोलभेडाको डिमान्ड बढ्छ। अब पो किसानले 40मा बेच्ने गोलभेडा 70को रेट पाउँछ। 40मा बेच्दाखेरि उसको साउ उठ्न गाह्रो भएको छ, लगानी गरे हिसाबले, उसको काम गरेको हिसाबले ज्याला उठेको छैन। 70मा बेच्ने बित्तिकै ऊ त नाफामा छ हो। अब दुर्गा प्रसाईले यो उठाएको मागलाई सम्बोधन गर्नुपर्छ कि पर्दैन? अब सुन्नुहोस् एकदम।
भनेपछि दुर्गा प्रसाईका मागहरू जायजै छन् सबै।
अब मैले यिनीहरू त यो चलायमानको बारेमा भने, स्रोत खोइ त अब 1 लाख तलब दिनलाई त पैसा चाहिएला नि। नेपाल सरकारले 11 खरब 80 अरब रुपियाँ पैसा गत वर्ष उठ्यो राजस्व, जसमध्ये 11 खरब रुपियाँ पैसा हाम्रो साधारण 11 खरब 12 खरब रुपियाँ पैसा साधारण खर्चमा गएको छ। झन्डै 4 खरब रुपियाँ पैसा 29 खरब विदेशी ऋण छ, 4 खरब रुपियाँ पैसा हामीलाई विदेशी वैदेशिक के छ
ऋण छ।
देश र वैदेशिक सार्वजनिक ऋण छ, जसको वित्तीय व्यवस्थापनको लागि हामीलाई 4 खरब रुपियाँ पैसा चाहिन्छ, 3 देखि 4 खरब। पुँजीगत खर्च हाम्रो 4 खरब छ बजेटमा। 4 खरब रुपियाँ पैसाको पुँजीगत खर्च गर्दाखेरि राज्यले जम्मा 2.5 खरबभन्दा खर्च गर्दैन। 4 खरब मध्येबाट 20% यो अर्धवार्षिक समीक्षामा कटौती गर्छ। हेर्नुहोस्, 20% गर्ने बित्तिकै 80 अरब घटो, 3 खरब 20 अरबमा आउँछ। 20% तपाईँको फ्रिज खातालाई राख्नुहोस्, हाम्रो खर्च सबै हुँदैन, बढी म्याक्सिमम् हुँदा 80 हुन्छ, नत्र 70 हो। अर्को 80 अरब घटो, 4मा 80 दुना 160 घटे पछाडि कति बाँकी रह्यो? 240। त्यति होइन पुँजीगत खर्च हुने।
हजुर।
त्यो पनि विदेशीले ऋण दियो, सार्वजनिक ऋण उठाउन पायो भने हो, किनभने जनताले तिरेका कर त तलब खाँदै सिद्धियो। अब यसरी राज्य कति वर्ष चल्छ? 85मा टाट पल्टिन्छ भनेर प्रक्षेपण गरेको छु मैले राज्य, होइन? धन्न टिकेका छौँ हामी, किनभने वैदेशिक सञ्चित, विदेशीलाई ऋण तिर्दाखेरि त हाम्रो सञ्चित छ नि त एउटा, होइन? त्यो सञ्चितले गर्दाखेरि हामीले केही हदसम्म सब्सिडीहरू र सफ्ट लोनहरूलाई हामीले मेन्टेन गर्न भ्याएका छौँ। जब देशभित्र पुँजी निर्माण हुँदैन तबसम्म कहीँबाट रेमिटेन्स आएर त्यो कहिले पनि उन्नति हुँदैन, हुँदै हुँदैन। म बसेर खानेछु, अब मेरा छोराछोरीले पैसा पठाउनुपर्छ भने नि मैले कति कमाउँछु र मैले कसरी चाहिँ दिल खोलेर खर्च गर्न सक्छु? अर्काले दिया कमाइले मैले महिना मार्नु पर्यो, महिना मराउनु पर्छ भने मलाई आँट आउँछ। मेरो खुदको कमाइ छ भने अनि मलाई जे मन लाग्यो मैले त्यो गर्न पाएँ। मलाई अर्काले दिएको पैसा छ भने म जे मन लाग्यो त्यही गर्न पाउँदिनँ, जे गर्न पर्ने छ अनिवार्य त्यही मात्रै गर्न पाउँछु। जब जे गर्न पर्ने त्यही मात्रै गर्न पाइन्छ, बजारले करयोग्य आम्दानी निकाल्दैन। रेस्टुरेन्टमा भात खान कसरी जान्छ कमाइ नभइकन मान्छे राति? अनि रेस्टुरेन्ट कसरी चल्छ? काममा मान्छे बाहिर निस्केन भने होटल कसरी चल्छ? काम गर्दा गर्दा थकान भएन भने 2-4 दिन मोड फ्रेस गर्नलाई किन बाहिर घुम्न जान्छ मान्छे? गोजीमा नोट छैन भने त्यो ऊ बाहिर निस्किएन भने आन्तरिक पर्यटकको र त्योसँग आश्रित व्यक्ति कसरी बाँच्छ? बजार चलायमान भएन भने, गाडीमा चढेर हिँड्दिने मान्छे भएन भने गाडीले कसरी आम्दानी गर्छ? अब सुन्नुहोस्, अब म यहाँ होइन, म यसलाई टुङ्ग्याइदिन्छु।
कोटाजी, अब एउटा कुरा नि दुर्गा प्रसाईमै जाउँ।
अब तपाईँको यसलाई सक्दियो। अब स्रोत के त भन्दाखेरि हामीसँग 24 खरबदेखि भन्दा माथि राजस्व सङ्कलन हुन्छ, जुन सार्वजनिक परीक्षण गर्दाखेरि मैले जताततैबाट हेर्दाखेरि पनि त्यो पैसा पुग्छ।
हजुर।
यो पैसा मैले गलत भने कि भनेर मैले राजस्वसँग सम्बन्धित धेरै मान्छेहरूसँग, राजस्वसँग सम्बन्धित मान्छेहरूसँग सोधेको छु। सोद्धाखेरि कहाँ सर त्यति मात्रै हुन्छ, त्योभन्दा नि बढी उठ्छ। मैले पाउने जवाफ यो हो, 24 खरब रुपियाँ पैसा उठ्छ। म भन्छु कहाँ त्यति मात्रै उठ्छ सर, यो राजस्वमा दायाँ बायाँ चुहाट हुन नदिने भनेदेखि 30 खरबभन्दा माथि पुग्छ भनेर। हाम्रा दालजी छन् नि एकजना, अस्ति एमआरपीमा लेखेर गएका रमेश कि के दाल होइन, ती दालहरू राजस्वका सचिव सहसचिव, उनलाई चाहिँ अब एमआरपीबाट यता सारियो भनेर भनियो नि त। भने उनलाई जस्ता मान्छे भेटेको छु, पूर्व राजस्वमा काम गरेका व्यक्तिहरू भेटेको छु मैले, वासुदेवजीसँग कुरा गर्छु मैले होइन। अनि त्यस पछाडि गएर सबैभन्दा चुहावट भेटिने ठाउँमा अडिटरहरूसँग सम्पर्क गरेको छु मैले, कति चुहावट छ भनेर लेखा परीक्षकहरूबाट, अनि तपाईँको व्यापारीहरूबाट देखिन्छ कति छ भन्ने कुरो व्यवसायीबाट। अनि कन्स्ट्रक्सन कम्पनीहरूमा गएर सोध्नुपर्छ, कन्स्ट्रक्सनका तेस्रो लेयरको कर्मचारी भनेको के ठेकदार भनेको ए क्लास र बी क्लास कमाइवाला ठेकदार, सी र डीको ठेकदार भनेको कस्तो थाहा छ? आफ्नो श्रीमतीलाई के अर्काको श्रीमतीलाई तिलहरी किनिदिएर आफ्नो श्रीमतीलाई आज मलाई ठेका पर भनेर लड्डु किनेर जाने जात हो, त्यो हो बी र सी र डी क्लासको ठेकदार।
हजुर।
किन थाहा छ? घुस नदी पेटी ठेका आउँदैन, पेटी ठेका आए पछाडि घुस दिँदाखेरि घरको पैसा सिद्धिन्छ, घुस खाएकाले स्वाइनलाई तिलहरी किनिदिन्छ, घुस खुवाउने मान्छेले स्वाइनलाई के तिलहरी किन्ने पैसा हुन्छ र, त्यही त खोजेर लग्या। अनि त्यही घुस खुवाउनुलाई भनेर छुट्याएको मध्येबाट 1000 रुपियाँ पैसा थुतेर राखेर त्यही थुतिया पैसाले के लाने, लड्डु किनेर श्रीमतीलाई आज काम पाएँ भनेर लाने त हो नि। आफ्ना छोराछोरीलाई र श्रीमतीलाई लड्डु लाने, अर्काको श्रीमतीलाई तिलरी किनिदिने। जात भनेको सी र डीको ठेकदार। अब कस्तो छ पैसा भने मालपोतबाट हाम्रो 1 खरब रुपियाँ पैसा, 1 खरब मालपोतबाट 1 खरब भने 1.5 खरबभन्दा बढी हुन्छ।
हो।
यसपालि मात्रै मैले काभ्रेको हेरेको छु, काभ्रेमा 1 अरब 44 करोड रुपियाँ पैसा राजस्व सङ्कलन भएको छ होइन। काठमाडौँ, भक्तपुर, ललितपुर गरेर 100 झन्डै 100वटा भन्दा बढी छन् होला, त्यो जिल्लै पछि भन्दा पनि एक्स्ट्रा सहित छ त्यो। 77वटा जिल्लामा 77वटा मालपोत भए। त्यस पछाडि सेवाग्राहीको उद्देश्य राखेर ठुला सहरहरूमा फेरि विभाजित ठाउँमा छन्, जस्तो काठमाडौँमा चारखालमा छ, चाबेलमा छ, कलङ्कीमा छ, अनि वा बालाजुतिर कता छ, 4वटा छन् होइन, छन् नि मालपोत।
हो।
यसरी मालपोतहरू राखिया छ भनेदेखि यहाँ करोडौँ अरबौँ अरबका रुपियाँ दरले पैसा उठ्छन्। चलायमान भएको बेला त अरबौँ पैसा 2 खरबभन्दा माथितिर राजस्व उठ्छ। गाडीको यातायातमा तिर्ने बिलहरूबाट मात्र 1 खरब रुपियाँ पैसाभन्दा माथि उठ्छ। तपाईँको 1 खरबभन्दा बढी पैसा हाम्रो नेपाल राष्ट्र बैङ्कको विदेशी सञ्चितमा 4% ब्याज हो, 29 खरब रुपियाँ पैसा सञ्चित छ भने 23 अरब रुपियाँ पैसाभन्दा बढी अहिले हाम्रो वैदेशिक सञ्चित छ। त्यसको 4% ब्याजले हिसाब गर्नुहोस्, 23 चौको अरबमा छ त्यो 96 होइन, 96 करोड, 96 करोडलाई डलर त मिनिमम ब्याज आयो।
हो।
त्यो ब्याजलाई फेरि 140ले गुणान गर्नुहोस्, 1 खरब मासतिर छ कि छैन? राष्ट्र बैङ्कको खर्च धानिकन राज्यलाई 1 खरब रुपियाँ पैसा हामी राष्ट्र बैङ्कबाट, वैदेशिक सञ्चितबाट, विदेशबाट स्ट्यान्डर्ड चार्टरले दिएको ब्याजबाट पैसा प्राप्त गर्छौँ। बैङ्क तथा वित्तीय संस्थाहरूबाट हाम्रो 1 खरबभन्दा बढी पैसा जम्मा हुन्छ। 30% नाफाको कर्पोरेट ट्याक्स। अहिले बैङ्कहरूले खाने नाफा कति? 19वटा बैङ्कहरूले 60 देखि 70 अरब रुपियाँ पैसा नाफा देखाउँछन्। नेट प्रफिट आफ्टर ट्याक्स अङ्ग्रेजीमा त्यो लेख्या हुन्छ, कर कटी पछाडिको खुद नाफा नेपालीमा भन्दा 30% कर तिर्यो भने चाहिँ 70 अरब रुपियाँ राज्यलाई कर तिरे पछाडि 30 अरब रुपियाँ त्यहाँबाट आयो कि आएन? आयो, त्यो पैसा आउँछ। हरेक कर्मचारीले आम्दानीको कर तिर्छ, सबैले इन्कम ट्याक्स 1 खरबभन्दा बढी तिर्छ। बिमा संस्थाहरूमा बिमाको नाफाको 30% ट्याक्स, निर्जीवन बिमामा बिमा गर्दाखेरि 13% भ्याट र 15% टिडिएस काटेर, क्लेम लिँदाखेरि 15% टिडिएस काटेर दिन्छ, सोलाई कर भनिन्छ। सञ्चार क्षेत्र खरबौँ रुपियाँ पैसा बुझाउँछ। 4 अरब त तपाईँको अहिले 3वटा हामीसँग सिजीको अनि अरू अरू पनि होलान् अगाडि देखिएका, अनि त्यस पछाडि गएर एनटिसी र एनसेलले वार्षिक फ्रिक्वेन्सी चार्ज मात्रै 4 अरब हो नि त। 5 वर्षको 20 करोड भने कति? 4 अरब होइन? त्यो हरेक टेलिभिजनहरूले फ्रिक्वेन्सी चार्ज, हरेक एफएमहरूले फ्रिक्वेन्सी चार्ज, तपाईँहरूले आएको आम्दानीको 6% हो।
हो।
अब हेर्नुहोस्, बैङ्कमा राखेका पैसाको ब्याज हाल्दाखेरि अहिले बैङ्कमा 75 खरब रुपियाँ पैसा राजस्व छ, त्यो पैसा लिएर हाल्नुहोस्, त्यसको 75 खरबको कस्ट अफ क्यापिटल भन्छौँ हामी, पैसामा लाग्ने खर्च भन्छौँ हामी, कस्ट अफ क्यापिटल 6% जति पर्छ भने 6% पैसा भनेको 75 छका कति? 75 दुना 150, 150 दुना 600, 60 6 अरब 6 खरब रुपियाँ पैसा त ब्याज हाल्नु पर्यो। 75 खरबको 6 खरब ब्याज हाल्नुपर्छ कि पर्दैन? 6 खरब ब्याजको 6% इन्कम ट्याक्स हो, पहिला काट्ने हो नि त। 6 छका 36 अरब रुपियाँ पैसा ब्याजबाट राजस्व खाता जान्छ। तपाईँहरूले ब्याज राख्दाखेरि आयो कि आएन?
हो।
अब अर्को तपाईँको यातायात भन्सार, अब भन्सार कति ल भन्नुहोस् मलाई, 5 20 35 40, 5 20 40, हेर्नुहोस् है भन्सारमा लाग्ने रेटहरू, प्लस 30% अर्को अन्तशुल्कवाला छ या 14 15 भन्ने अर्को 15% वाला टिडिएस काट्नेवाला छ होइन, अनि पूर्वाधार विकास भनेर अर्को छ। विविध किसिमले गर्दाखेरि भन्सार हाम्रो 50% भन्सार जान्छ, जेसुकै सामान लिएर आए पनि।
सुन मात्रै दिनको 20 किलोको दरले लिएर आइन्छ। 1 किलो सुनमा 10% ट्याक्स हो। आजको सुनको रेट कति? 2,25,000।
हो,
10% ट्याक्स भने एक तोलामा 25,000। दिनको 20 किलो सुन हुन्छ, एक तोलामा 25,000 पर्छ। 20 किलो सुन नेपाल सरकारले वैधानिक रूपबाट बेच्छ, वैधानिक रूपबाट बेच्छ भने ट्याक्स लगाए बेच्छ। अब 85 तोला इन्टु 20 किलो इन्टु 25,000 इन्टु 365 दिन गुणन गर्नुहोस्, गुणन गर्नुहोस्, त्यो नतिरी पाइन्छ। अब मोटर पार्ट्सहरू कति, मोटर मात्रै होइन नि त, टायर कतिवटा आउला, हेलमेट कतिवटा, ब्रेक सु कतिवटा, भाइजर कतिवटा, गियरबक्स कतिवटा, हरेक पसलले त्यो राखेर बस्नुपर्छ। त्यसमा 40% भन्सार छ।
हजुर,
मदिरा 65% वाला हो, चुरोट 65% वाला हो, सुर्तीजन्य पदार्थ 35% वाला हो। यो देशमा खपत कति हुन्छ? 65% त कर हो। अब तपाईँ यी आत्तिनुहुन्छ कि मैले अहिले भनिसकेका शीर्षकले नि 22 देखि 24 खरब पुगिसक्यो। अब आन्तरिकतर्फ हेर्नुहोस्, गिटी बालुवा निकासी कर तिरेको छ कि छैन?
हो,
सम्पत्ति कर बुझाएको छ कि छैन? अनि तपाईँले होटलहरूले रोयल्टी तिर्नुपर्छ कि पर्दैन?
हो, पर्छ,
जडीबुटी निकासी कर बुझाउनु पर्छ कि पर्दैन? वन पैदावारहरूलाई त्यो लिलाम बिक्री गर्दाखेरि आउँछ कि आउँदैन? त्यो पैसा आउँछ कि आउँदैन? अनि सडकमा गाडीको एउटा हाम्रो भन्सार छ भने अर्को यातायात छ, अर्को हामीहरूका लाइसेन्सको हरेक लाइसेन्सले रिन्यू गर्नुपर्छ। अब देशका विभिन्न स्कुल फर्महरू भए दसौँ लाख फर्म छन् यहाँ। कम्तीमा तपाईँको यो रजिस्ट्रेसन गरेको छ, कर कार्यालय जानुभयो भने तपाईँले वर्षको 25-30 हजार रुपियाँ पैसा अडिट फी, अडिटको चार्ज, घरबाल चार्ज, अनि त्यस पछाडि गएर मिनिमम नाफा आए पछाडि त 25%, 4 लाखसम्ममा 1%, अनि सामाजिक सुरक्षा भत्ता, यी जम्मै तिर्दाखेरि 20 देखि 25 हजार रुपियाँ पैसा कुनै पनि फर्मले तिर्छ कि तिर्दैन? सरदर 25,000 पर्छ कि पर्दैन? अब 8-10 लाखवटाले 25,000का दरले तिर्नुपर्छ वार्षिक। ठुला करदाताहरू बोटलस नेपाल, पेय पदार्थ नि पेप्सी, चाउचाउ, टेक्सटाइल, अनि त्यस पछाडि गएर अनि यस्ता चिजहरू हाम्रा कति औद्योगिक क्षेत्र, फर्निचरहरूमा कति, काठहरूको कति। अब भन्नुहोस् मलाई, अब चाहियो कति? अब भन्नुहोस् मलाई, भन्नुहोस् त कति चाहियो? मिलहरू होलान्, राइस मिलहरू होलान्, तेलका मिलहरू होलान्, तेल किनेर दिनको 3 लाख लिटर तेल त नेपालीले बेच्छ बाबा। दिनमा 26 रुपियाँ पैसा त 1 लिटर तेलमा कर लाग्छ। दिनको 3 लाख लिटर तेल चाहिन्छ दिनको। 3 करोड नेपाली, 2 करोडलाई मात्रै भाग लाउँ, 2 करोडलाई मात्रै भाग लाउँ। 2 करोड मध्ये 1 करोडले घिउ खाला, आफ्नो घरको तोरीको तेल खाला, चिउरीको घिउ खाला, वनस्पतिबाट खाला, त्यो छोडिदिनुहोस्। 1 करोड अर्को नि फालिदिनुहोस्, बाँकी रहेको 1 करोडलाई 15 ml चाहिन्छ कि चाहिँदैन? छाकमा चाहिन्छ कि चाहिँदैन?
चाहिन्छ,
अनि बिहान र बेलुका गर्दा 30 ml तेल गयो गएन उसलाई। 30 ml भनेको कति? 1 करोड इन्टु 30 ml, 30 crore, 30 crore ml भनेको 8वटा शून्य हो। तिनलाई 8वटा शून्य, लिटर भनेको हजारले भाग गर्ने होइन। आयो 3 लाख लिटर, आयो कि आएन? 3 लाख लिटरको दिन, अनि इन्टु 26 गर्नुहोस्, 26 त्यहाँ 78 लाख लिटर, 78 लाख रुपियाँ पैसा त्यो हरेक दिनको, हर एक दिनको इन्टु 365 दिन गर्नुहोस्। खोइरहेको छ खोइ। अब भन्नुहोस्, यो जम्मै पैसालाई चुहावट रोक्ने हो भने अब 1 लाख तलब दिनु कति ठुलो कुरो हो। त्यही भएर घमण्डका साथ भने नि मैले, ए अर्थ मन्त्रालय छोडिदेऊ मलाई, करको दर बढाउँदिनँ, दायरा बढाउँदिनँ, जनतालाई कर पनि बढाउँदिनँ, करको दायरा पनि बढाउँदिनँ। अहिले जति छ छुट भएको ठाउँको छुट भएकै ठाउँ, मलाई सागमा कर लाउनु छैन, आलु र प्याजमा कर लाउनु छैन, मलाई चामल र गहुँमा लाउनु छैन, त्यो दायरा पनि बढाउँदैन, तलब डबल खुवाउँछ र विकास दुगुना गर्छ, तलब डबल खुवाउँछ, विकास दुगुना गर्छ। र म 7 वर्ष टाइम देऊ, म सार्वजनिक ऋण सिद्ध्याइदिन्छु हो, देशको जिरोमा झारिदिन्छु 7 वर्षलाई। यति राख भनेको।
अब दुर्गा प्रसाईको कुरा चाहिँ के हो त?
त्यसको लागि सुन्नुहोस् है, अब दुर्गा प्रसाईले यी
दुर्गा प्रसाईले अब हिजो गृहमन्त्रीसँग चाहिँ सिंहदरबारमा भेट गरे, अब प्रधानमन्त्रीसँग मङ्सिर 21मा वार्ता गर्दैछन्, चुनाव हुन दिन्न, मेरो माग पुरा भएन भने भन्दैछन्।
भेटे। अब यो दुईटा कुरा हो, यो दुईटा कुरा हेर्नुहोस्, सुन्नुहोस्, दुईटा कुरा छ। दुर्गा प्रसाईको माग अस्ति पनि अल्झाइएको हो होइन, तर यो पूर्वाधार हो, आधार हो, यसमा टेकियो। आजै नभए पनि भोलि माग हुने पक्षमा, माग पुरा हुने पक्षमा गयो यसलाई। तर दुर्गा प्रसाईको माग कुनै पनि हालतमा माग अगाडि पुरा गर्नै सकिँदैन, माग अगाडि पुरा गर्नै सकिँदैन। त्यो पनि पुरा गर्नलाई त वर्षौँ लाग्छ, तर मागलाई सम्बोधन गर्ने माग चाहिन्छ। यो मार्ग हो, बिचमा पौष आए पछाडि माग। किनभने अब दुर्गा प्रसाईको मागहरूलाई राज्यले सम्बोधन गर्ने बेला यो सरकारले नाइ भन्दैन। किन भन्दैन? पहिला मागहरू लिएर जान्छ, 27वटा मागमध्ये कतिवटा माग पुरा गर्न सकिन्छ, कतिवटामा नेगोसिएसन गर्न सकिन्छ, कतिवटालाई हामीले छुनै सक्दैनौँ। यो एउटा आयोग बनाइन्छ, त्यो आयोगबाट त्यसको प्रतिवेदन अनुसार तपाईँको माग पुरा गर्ने भनियो। आयोग बनाए पछाडि आयोगलाई विस्तृत जानकारी लिनका लागि 90 दिन टाइम दिनु पर्यो। 90 दिनमा चुनाव सिद्धिन्छ, सुशीला श्रीमान आउट। हुन त त्यहाँभन्दा अगाडि नै आउट हुनेवाला छन् उनी, होइन?
यो सुशीला कार्कीको सरकार ढल्छ।
निकट भविष्यमै। ए बाबा, यो देशमा पुरा कार्यकाल कसले खाएको छ? निर्वाचितले खाएन, यो त चौथीमा आएको हो। पुरै कार्यकाल कसरी खानु? पुरै कार्यकाल खाएको होइन, खिलराजले मात्रै।
यो दुर्गा प्रसाईको माग के होला त? दुर्गा प्रसाईले जे जे माग राखेका छन्।
अब सुन्नुहोस्, अब यो मागहरू बारेमा सम्बोधन गरिन्छ र आयोग बन्छ। आयोगको प्रतिवेदन आइसक्दाखेरि यो सरकार बाहिरिन्छ। अब यो सरकारले दुर्गा प्रसाईले उठाएका मागलाई म सक्दिनँ जेसुकै गर भनेर आन्दोलन खेप्न सक्ने हैसियत छैन। त्यसकारण सरकार दुर्गा प्रसाईप्रति सकारात्मक छ। यसले आयोगसँग बनाउँछ, काम गर्दैन, तर दुर्गा प्रसाईलाई समूह के चित्त बुझाएर राख्छ, जेसुकै भए पनि राख्छ यसले। हेर्नुहोस् है, यो पुस महिनाभरि छोटा दिन छन्, यो छोटा दिनमा काम नगरौँ। अब माघ लागे पछाडि अलिकति दिन लामो हुन्छ, त्यस पछाडि खेताला खोजौँला भनेपछि एक महिना चाहिँ अब मान्छे नलाउने होइन। 10 बज्दाखेरि मान्छे आइपुग्छ, 4 बज्दाखेरि छोडेर हिँड्नुपर्छ, अनि कामको उपलब्धि देखिँदैन, बेकार ज्याला मात्रै जान्छ भने जस्तै हो यो। त्यति गर्दाखेरि दुर्गा प्रसाईको समय सिद्धिन्छ, हेर्नुहोस्। अर्को, अब यो स्रोत मैले अघि भने नि, यो स्रोत लिएर जाने बित्तिकै तलब दिँदाखेरि के गर्नुपर्छ भने यो कुरो पनि राख्नुपर्छ। यो तलब दिँदाखेरि 1 लाख रुपियाँ पैसा तलब दिने, 1 लाख रुपियाँ तलब दिँदाखेरि राज्यको स्रोतहरूको व्यवस्थापन, सही व्यवस्थापन गर्नुपर्ने हुन्छ। 1 लाख तलब दिँदाखेरि 1 लाख रुपियाँ पैसा मासिक अहिले दिन्छु, तर तेरो पेन्सन दिन्न, तँलाई स्वास्थ्य उपचार खर्च दिन्न, तँलाई उपदान दिन्न भन्नु पर्यो सरकारले। तर नपाउने चाहिँ होइन सही भन्नु पर्यो फेरि। ए जम्मै रोकेर त कहाँ हुन्छ भन्छ उसले फेरि। भोलिको भविष्य नि छ नि त, सेवा कसरी गर्ने हामी, त्यो गरेर त व्यापार गरे भइहाल्यो नि। अब यो गरिसके पछाडि यो दिन्न, तैँले अहिले जसरी पाइराखेका छस् त्यो यो मोडलले पाउँदैनस्, यो क्लोज सिद्धियो। अब पाउँछस् कसरी? तैँले 1 लाख रुपियाँ तलब तिरिसकेपछि, खाइसकेपछि 15,000 रुपियाँ पैसा तैँले टिडिएस कर तिर्नुपर्छ राज्यलाई, ट्याक्स, इन्कम ट्याक्स, आयकर 15,000 तिर्छ कि तिर्दैन 1 लाख तलब दिएपछि। अहिले 30,000 हाता आउने मान्छेले 1 लाख रुपियाँ तलब दिएर सरकारले दिएर 15,000 चाहिँ कर लाग्छ अरे भनौँ भने त्यसले नाइ भन्न पाउँछ? तलब 15,000 घट्यो, अर्को साललाई 15,000 थपियो, थपियो होइन, दिँदै घटाएर दिए नि त, सकियो नि त, जसरी हिसाब गरे नि भयो नि, दिँदा घटाएर दिए नि भयो, अथवा अहिले दिने आगे साललाई त्यसैबाट 15,000ले अर्को कोषमा हाल्ने भन्ने कुरो भयो। एक अर्को 10,000 रुपियाँ पैसा लिने त 55 वर्षको उमेर कटे पछाडि तैँले एकमुष्ट भुक्तानी पाउँछस् भन्ने उपदान दिनु परेन नि त, परेन नि। त्यो 10% पैसा दरले अहिलेदेखि तैँले जाहिर खाँदै गएको पैसाको 55 वर्ष पुगे पछाडि 58 वर्षमा तैँले रिटायर हुने हो, रिटायर हुनुभन्दा 3 वर्ष अगाडि नै तैँले यो रकम एकमुष्ट पाउँछस् र पछिल्लोको पनि फेरि रिटायर भएको भोलिपल्ट जति बढी भएको त्यो पनि पाउँछस्, अथवा तैँले 58बाट जाहिर छोड्या दिन यो एकमुष्ट पैसा तैँले एकमुष्ट पैसा पाउँछस्। त्यसमा ग्रोथ रेट 2-3% ग्रोथ पनि पाइस्, बढेको पनि पाइस् होइन, बढोत्तरी पनि पाउँछस् भन्ने।
10,000का दरले पैसा काटौँ भने अहिले 1 लाखका दरले कर्मचारीलाई तलब दिँदाखेरि 80 अरब रुपियाँ पैसा मासिक रूपमा तलबमा पैसा दिनुपर्छ भने त्यसको 10,000का दरले काट्ने बित्तिकै हेर्नुहोस् है, 10% काट्यौँ नि हामीले, त्यो पनि 8 अरब रुपियाँ पैसा हाम्रो सञ्चय कोषमा जम्मा हुन्छ। त्यो फन्ड के उपदान फन्डमा। अब तपाईँको पछाडिको 15 वर्षको पैसालाई लिएर जानुहोस्, अगाडिको 15 वर्षको पैसा 30 वर्षको पैसा हटाउनुहोस्, हामीसँग हुन्छ कति? त्यो 40 वर्षमा 10 वर्षको अगाडिको कटाउनुहोस्, 10 वर्ष पछाडिको कटाउनुहोस्, र बिचको 20 वर्षको छ नि, यो 20 वर्षको पैसा जहिले पनि राज्यमा रिजर्भ रहन्छ, किनभने तलकोले दिँदै जान्छ, माथिकोले निक्लिन लाँदै गर्छ। 55 त पुग्दा अर्को यहाँ जम्मा गर्ने मान्छे आइसकेको हुन्छ नि त। हरेक महिना जति कर्मचारी बाहिर जान्छन् त्यति नै कर्मचारी यतापट्टिबाट थपिँदै आउँछन्, किनभने त्यो पद त फुलफिल हुने हो। अब उसले पाउँछ कहिले? अब यो फन्ड विदेशी ऋण लिन जानु पर्दैन। अहिले व्हाइट बडी किन्नलाई सञ्चय कोषले दिए होइन, त्यस्तै खाले यो ऋण जम्मा, त्यो कोष जम्मा भयो नि सञ्चय कोष, त्यो सञ्चय कोषमा त्यो पैसा बस्यो हाम्रो। यही पैसाले हामीले राष्ट्र निर्माणमा ठुला ठुला आयोजनाहरू मेगा प्रोजेक्ट गर्नका लागि है पैसा खरबौँ खरब हुन्छ। महिनाको त्यो 8 अरब निजी क्षेत्रबाट आउने 12 अरब गरे पछाडि 20 अरब रुपियाँ महिनाको आउँछ, 2 खरब 40 अरब रुपियाँ पैसा वार्षिक जम्मा हुँदै जान्छ। 40 अरब रुपियाँ पैसा बाहिर निक्लेर जाला, माथितिर रिटायर हुने लिएर जाला होइन, 2 खरबका दरले पैसा जम्मा हुन्छ अहिले पहिलो चरणमा। अर्को 10 वर्ष पछाडि मात्रै 50% खर्च भएर जान्छ, 50% पैसा जहिले नै रिजर्भ हुँदै थपिँदै जान्छ। अब मेगा प्रोजेक्टहरू देशमा चलाउन पाइयो, विकास बढी भयो, विकास गर्न पाइयो नि त, त्यो पैसा लगानी गर्ने हो नि त, मेगा प्रोजेक्टबाट रिटर्न गर्ने हो नि त। अर्को 5,000 रुपियाँ पैसा छुटाउने शिक्षा कोषमा लिएर गएर हाल्ने। तेरा छोराछोरीलाई डाक्टर साक्टर पढाउनु पऱ्यो भने पनि यही कोषबाट पैसा आउँछ, त्यसैले ऋण तिर्छ, छोराकै पैसा तलब कट्टीबाट कट्टी हुन्छ, तैँले त पैसा बैङ्का धितो राखेर झिक्नु पर्दैन है, डाक्टर पढा इन्जिनियर पढा, त्यसको लागि राज्यले पैसा दिन्छ भने उसको 5,000 तलब काटेर कोषमा राख्ने, सबैका छोराछोरीलाई डाक्टर पढाउनु पर्छ। त्यो त योजना आयोगले योजना बनाउँछ, हामीलाई कति माग हुन्छ त्यति बराबरको कोटा राखेर अध्ययन गराइन्छ, त्यो शीर्षकमा कति लाग्छ त्यो पढाइन्छ। सरकारी विद्यालयहरू भयो भनेदेखि सरकारबाट गराइन्छ, सरकारी छैन भनेदेखि निजी क्षेत्रलाई सो पैसा जम्मा गराइन्छ, निजीको पनि बन्द गराउनु परेन। 5,000 रुपियाँ पैसा लिएर जा स्वास्थ्यमा राख, जहाँसुकै उपचार गर त तैँले वर्षको 10 लाख बराबरको ट्रिटमेन्ट फेसिलिटी पाउँछस् भाइ भनौँ। सबै मान्छे सधैँ बिरामी हुन्छ हुन्छ? अनि जम्मैले हाल्या पैसा तिर्दै गए पछाडि के हुन्छ? 5,000 रुपियाँ पैसा लिएर जा त 61 पुगे पछाडि तँलाई पेन्सन पनि पाउँछस् भाइ भनौँ। 5,000 रुपियाँ पैसा राखेर पेन्सन पनि दिने, कुन पैसाले दिने? उसले कमाएकै पैसा 5,000 छुट्याएर राज्यले व्यवस्थापनको निम्ति राखेका हुन्छ। जुन दिन ऊ 65 वर्ष पुग्छ ला बाउ 20,000का दरले पैसा तँलाई हरेक महिना हालिदिए। अब यो गर्दाखेरि पुरै जनतालाई दिने पाइयो 100%। किसानले खर्चको आधारमा कर तिर्या हुन्छ, अनि आय गर्ने मान्छेले त्यसले पनि खर्चको आधारमा गरे हुन्छ, किसानले पनि खर्चको आधारमा गरे हुन्छ भने कर्मचारीले पनि खर्चको आधारबाट उसले ट्याक्स पेड गरे हुन्छ। त्यो ट्याक्सको मैले भने नि 10-10% का दरले पैसा जम्मा गरे पछाडि ओल्ड एज पेन्सन सबैले पायो, अहिलेको वृद्ध भत्ता पाए जस्तो सबैको बराबर भयो, मेरो बढी र बढी भन्ने भएन। सेवा सुविधा गरेर बसेको र कर ज्यादा तिर्या मान्छेले रिटायर लाइफमा एकमुष्ट रकम पनि पायो सुपर सेभिङबाट। जम्मैको आउँछ 50-55 वर्ष पुगेपछि कम्तीमा दुईटा चारवटा देश घुम्नलाई विदेश गएर घुमेर आउन पाउने पैसा हुन्छ। अब यो देश छोडेर कोही हिँड्छ भन्नुहोस् मलाई, जान्छ? ल यसरी गर्दाखेरि नाइ भन्दै भन्दैन। अब हेर्नुहोस् है फेरि अहिले 40,000 तलब खाएको मान्छेको पेन्सन काट्यो हो, अहिले 40 वर्षमा रिटायर भएर गएको मान्छेले 87 वर्ष बाँच्दाखेरि 87 वर्षसम्म पेन्सन हालिरहनुपर्छ होइन, पर्छ होइन? अनि ऊ मऱ्यो भने उसको श्रीमती बाँच्ने भने पनि त्यसको 50% हालिराख्नुपर्छ होइन? त्यो जम्मै खर्च यतै लिएर आएर जोडिदिनुहोस्, छुटेर जाँदा दिन दिने उपदान पनि यी लिएर आएर जोडिदिनुहोस्, औषधि उपचार खर्च भनेर यति महिनाको दिने भनेको छ त्यो पैसा पनि यी लिएर आएर छोडिदिनुहोस्, जोडिदिनुहोस्। उसको हातमा 60,000 जान्छ। उसलाई बुढेसकालको चिन्ता छैन, उसलाई छोराछोरा पढाउने चिन्ता छैन, उसलाई उपचार खर्च जुटाइराख्नु पर्ने चिन्ता छैन। अब कमाएको पैसा गर्छ के खर्च?
के गर्छ? खर्च गर्छ। जति बढी खर्च गर त्यति बढी व्यापार चल्छ, जति बढी व्यापार चल्यो त्यति बढी उत्पादन हुन्छ, उद्योगी हुन्छ, व्यापारी हुन्छ, त्यो हुन्छ, ट्याक्स क्रिएसन हुन्छ। जति बढी ट्याक्स क्रिएसन हुन्छ राजस्व त्यति बढी बढ्छ। राजस्व जति बढी भयो त्यति बढी विकास निर्माण गरिन्छ। जति बढी विकास निर्माण हुँदै गयो त्यति बढी रोजगारीको अवसर खुल्छ। भने पछाडि यो चेनलाई घुमाउन पर्ने, यो उपाय नलिने, यसको लागि एउटै उपाय हो, ट्रान्सपरेन्सी। ट्रान्सपरेन्सीको लागि के? सिङ्गल खाता सिस्टम, जम्मैको डिजिटली कारोबार, ठुला नोट बहिष्कार, घुसका लाभका कर हातमा नदिने, त्रिपक्षीय कारोबार अथवा बैङ्क साँची राखेर एकाउन्टेन्ट चाहिन्छ। तपाईँले र मलाई अहिले 2-4 लाख रुपियाँ पैसा आयो भने यो मोबाइल एउटा बोकेर हिँडिसके पछाडि हामी जतिको मान्छेलाई एकाउन्टेन्ट चाहिन्छ? चाहिन्छ। त्योभन्दा पनि सम्झनै नपर्ने, के टेन्सनै लिनु नपर्ने। खाँचो परे पछाडि खाँचो नपरे पैसा दिइन्छ? दिइन्छ? दिँदैन। भने अब यो जमाना आइरहेछ, जनता सरलाई त्यो सिकाएर यो लगा गर्न नलाग्ने, यति गर्ने बित्तिकै चुहावट सिद्धियो, ट्रान्सपरेन्सी आयो। ट्रान्सपरेन्सी आउने बित्तिकै सुशासन त ढुन मुनिएर खस्छ हो माथिबाट, माथितिरको पहिरो मुनि तल खाल्डो खने जस्तै हो सुशासन भने। तल खाल्डो खनिदियो भने माथिको त्यो ढिस्का माटो बस्ला, सुशासन ढुन मुनिन्छ आफै।
अब चर्चा गरौँ त्यो देशमा सुशीला कार्कीले काम गर्न सक्नु भएन, उहाँले राजीनामा दिनु पर्यो भनेर जेनजीहरू सडकमा आइरहेका छन्। अब इतिहास हेर्ने हो भने हरेक आन्दोलनमा प्रधान न्यायाधीश भएका चाहिँ व्यक्तिहरू प्रधानमन्त्री भइरहेका छन्। अगाडि खिलराज रेग्मी प्रधानमन्त्री बन्नुभयो अप्ठ्यारो अवस्थामा, अहिले अप्ठ्यारो जेनजी आन्दोलनपछि प्रधान न्यायाधीश भएकी सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो। सुशीला कार्कीले काम गर्न सक्नु भएन, उहाँको सत्ता पनि टिक्दैन, उहाँ अब छिटै बिदा लिनुपर्छ भन्ने आवाजहरू पनि उठिराखेका छन्। यही बिचमा चाहिँ पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको नाम चर्चामा छ। कल्याण श्रेष्ठ आउनुभयो भने सबै कुराको समाधान हुन्छ, उहाँलाई ल्याउनुपर्छ भन्ने आवाजहरू पनि हामी सुनेको पाउँछौँ। तपाईँले कसरी हेर्नु भएको छ बोधराजजी?
एउटा कुरो मैले के राखेको छु भनेदेखि अघि मैले कल्याण श्रेष्ठको धेरै कुराहरू सुने। यद्यपि समस्याका कुराहरूले उनले उजागर गरेका कुराहरू अहिले हामीले जति व्याख्या गर्यौँ त्यसले धेरै सम्बोधन गर्छ। उनले के कुरा उठाइछन् भनेदेखि उद्योगीहरूको मनोबल कसरी बढाउने अनि हाम्रो सुरक्षा निकायका कर्मचारीहरूको मनोबल कहाँबाट बढाउने, उद्योगीहरूलाई लगानी गर्न योग्य हौसला कहाँबाट क्रिएसन गर्ने, कर्मचारीहरूको सुशासन नहुनुको कारण के हो त्यसलाई कहाँबाट खोज्ने, यसको सर्वपक्षीय सहमति गरौँ। जेनजीका भाइ बहिनीहरूले उठाएका मागहरूलाई कसरी सम्बोधन गर्ने, विदेश गइरहेको मान्छेलाई रोक्न पर्ने अवस्था छ, विदेश जान नपर्ने अवस्था कसरी सिर्जना गर्ने, समस्याहरूका धेरै कुराहरू उनले उठाएका छन्, उनले उठाएको देखिन्छ। सँगसँगै जनताले उनीमाथि पनि प्रश्न उठाएका छन्, उनले क्लियरेन्स गर्नुपर्छ। म बारबाराको सदस्य छैन है भन्नु त पर्ला होइन, म कुनै पनि देशको यो एनजिओमा थिएँ है, भएको भए थिएँ भन्नु पर्यो होइन, यो त छैन भनेर झुट बोल्न पाइँदैन, न्यायालयमा झुट बोल्न पाइँदैन, न्यायालयको नि न्यायाधीश थियौँ होइन।
प्रधान न्यायाधीश भएको व्यक्ति
सत्य तथ्य कुराहरू राखिसके पछाडि जज गर्दाखेरि प्रमाणले भ्याएसम्मको माफ दिन सकिन्छ, अक्षम्य भए माफ दिइँदैन होइन, क्षम्य अपराधलाई माफ दिन सकिन्छ। यो क्लियरेन्स पहिला गर्नुपर्छ उनले। दोस्रो, अब प्रधानमन्त्री सुशीला श्रीमानको औचित्य समाप्त, उनलाई अब जनताले चिनिसक्यो। सुशीला श्रीमान हैसियत के क्षमताहीन व्यक्तिलाई कहाँबाट कहाँबाट भाग्यमानी, शेरबहादुर पछाडिको दोस्रो भाग्यमानी क्षमताहीन भाग्यमानी व्यक्तिमा सुशीला श्रीमान पर्नुहुन्छ। शेरबहादुर पछिको दोस्रो क्षमताहीन भाग्यमानी व्यक्ति सुशीला श्रीमान, किनभने महिलामा पहिला उनी नै भइन्, क्षमता केही पनि रहन्छ भन्ने कुरा प्रष्ट भयो।
हो,
र हामीले जब सडकका आरोप लाउँदाखेरि त्यो 30 लाख भारु, 32 लाख भारु लुट्दा दिनको दुर्गा सुवेदीको त्यो भारु लुटेर अहिले सत्तामा गएपछि सत्तामा पुग्ने अवस्था आइदिए पछाडि दुर्गा सुवेदीलाई दिएको पुरस्कार मात्रै रहेछन् यिनी भन्ने कुराको पारितोषिक मात्रै रहेछन् भन्ने कुरा थाहा भयो। किनभने यिनका प्रधानमन्त्री भइसके पछाडिका गतिविधिहरू काम गरे उसको कुनै पनि क्षमता काहीँ कतै केही पनि देखिएन, केही नै देखिएन। यी त कसरी प्रधान न्यायाधीश भइछिन् भन्दाखेरि दुर्गा सुवेदीले प्लेन हाइज्याक गरे हुनाले, हाइज्याक गर्दा प्लेन हाइज्याक गरे बेला जसरी 32 लाख रुपियाँ भारू नेपाली काङ्ग्रेसका हातमा पुगेको थियो, त्यसै गरी होइन, त्यसै गरी पैसा त दुःख गरे पैसा होइन नि 32 लाख, अनि यिनी पनि त्यसै गरी प्लेन हाइज्याक भए गरेर जेनजी हाइज्याक भएर प्रधानमन्त्रीको कुर्सीमा गएर भर्लक्कै खसिछिन्, लडिछिन्।
हो।
यहाँभन्दा बढी क्षमता केही पनि रहन्छ। अब उनलाई सत्तामा राख्नु राज्यलाई फाइदा नै छैन, उनलाई तनाव गर्नु सक्नु केही छैन, अस्थिरता राज्यमा बढी आउँछ, उनलाई परिवर्तन गर्नलाई व्यक्ति चाहिन्छ। ठिक छ, कल्याण श्रेष्ठको बारेमा प्रश्न उठ्छ भनेदेखि उनका जुन जुन प्रश्न उठेको छ हामी छोड्दैनौँ, ती त थाहा भइहाल्छ। भोलि बिहान हामीले गुगल यताउति सर्च गर्न थाले पछाडि थाहा भइहाल्छ हिजो के बेला थियो, आर्काइभमा छ होइन। उनी सार्वजनिक पद धारण गरेर आइसकेका व्यक्ति हुन्, उनको बारेमा जानकारी र होइन गुगल र अहिलेको के अरे त्यो हाम्रो हो एआई चाट के अरे यो च्याट जिपिटी, त्यसलाई सोधे पनि बताइदिने मान्छे हुनु उनी कस्ता मान्छे भनेर जोसुकैले नि हातमा मोबाइल लिएर च्याट जिपिटीलाई अब च्याट जिपिटी भन् त कल्याण श्रेष्ठ कस्तो मान्छे हो भने पछाडि उसैले भनिदिन्छ।
च्याट जिपिटी।
अहिले मैले बोल्दा बोल्दै च्याट जिपिटी भन्ने सुने पछाडि कान ठाडो पारिसक्यो, आफैले कान ठाडो पारिसक्यो हो।
अब कल्याण श्रेष्ठ आयो भने चाहिँ के के हुन्छ त बोधराजजी?
अब भन्नुहोस् एउटा कुरो केही अब कल्याण सरकार कल्याण आउँदा केही फरक परेन सुशीलालाई, अब सुशीलाको विकल्प खोज्नुपर्छ।
के के होला भने जस्तो?
तर यो खोजिनेमा दुईटा कारणहरू छन्। एउटा कारण कल्याणले आफू जाने हो भने मैले भनेको दुईटा काम गर्नु पर्यो। एउटा आफ्नो कमजोरी पहिला भन्नु पर्यो। प्रधानमन्त्रीको कुर्सीमा खाए पछाडि स्पष्टीकरण होइन, मैले जीवनमा यो काम गरेको छु, चित्तबुच्च चलाउँछु, नभयो भनेदेखि म यसै होइन प्रधानमन्त्रीको बैठकमा बसेर खाएको मान्छे हो, संवैधानिक अङ्गको प्रमुख र न्यायालयको एउटा शक्ति पृथकीकरणको तीनवटा मध्ये राज्यका शक्तिका स्रोतहरूको होइन शक्ति का सन्तुलनमा बस्दाखेरिका तीनवटा निकाय मध्येको कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका मध्ये न्यायपालिकाको हाकिम भइसकेका मान्छे हो होइन। कार्यपालिकाको हाकिम मलाई दिनु छ भने दोस्रोबाट अर्को आउँछ भने मैले जीवनमा यो यो काम गरिसकेको छु, भोलिदेखि प्रश्न उठाउनु पाउने छैन, पहिले क्लियर गर्नु पर्यो।
हजुर।
अनि उनले आफ्नो आफ्नो जीवनमा भएका घटना त भनिदिन सकियो नि त, सर्लक्क क्लियर गरिदेऊ, नियुक्ति लिनुभन्दा अगाडि त्यो चाहिन्छ पहिलो काम। दोस्रो, नियुक्ति किन लिने? नियुक्ति लिँदाखेरि अहिलेका व्यथितिहरू त थाहा छ त जानकारी, जेनजीले के माग उठायो, जनतामा विस्तीर्णा किन आयो, त्यसको सम्बोधन गर्ने उपाय के, पहिला त्यो उपायहरू खोजौँ। जस्तो एउटा उपाय म आफू मेरो तर्फबाट पनि दिएँ, सबै तिम्रो होइन कल्याणले होस्, अहिले सुशीलाले होस्, आए आगामी सरकारले होस्, यी अहिलेका समस्याहरूको हल गर्ने भनेको एउटै औषधि, जसरी ज्वरोको औषधि सिटामोल हो त्यसै गरी यो समस्याको सुशासनको, यो पुँजी पलायनको, मनोबल गिरेको, अनि त्यस पछाडि गएर विदेशीका एजेन्ट भएर सूचना बेच्नेहरूको सबैको औषधि जम्मैलाई काम लाग्ने, जस्तो एन्टिबायोटिक भन्छौँ नि हामी, त्यस्तै एन्टिबायोटिक हो पारदर्शिता। पारदर्शी हुने बित्तिकै विदेशी एजेन्टसँग खाएको पैसा पनि त रेकर्ड आउँछ नि त हो सर। बार बारबाट कति खाएको, वार वारबाट कति ल्याएको, युएसएडमा कति खाएको, अनि इयुले रातारात कति पैसा घरमा बुझाएको, मान्छे जुलुस निकाल्नलाई कति करोड खर्च गरे, अनि प्रहरी प्रशासनलाई किनेर निष्क्रिय बनाउनलाई कति लगानी गरे, जम्मैका लाभका चिज त खाता पुग्नु पऱ्यो नि। ती खातामा गएको छर्लङ्ग देखिने गरी कुन चाहिँले खाँदो रहेछ हेरौँ त। इन्डियन एम्बेसीबाट 5000 रहेका सदस्य छन् भनेपछि 39,000ले तलब खान्छन् भनेर भनिएपछि तलब कस कहाँ गएको देखिने ठाउँ राखिदेऊ न। अनि त्यो तलब खाने मान्छेले मेरो छेदे बाबा, मेरो छेदे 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 भनेर पर्दा लाएर लुकाइदियो भन्दै जान्छ कि जाँदैन? अनि दाम नपाए पछाडि राष्ट्रघात गर्छ। पेट पाल्नलाई राष्ट्रघात गरे होइन, चोरले चोर्न गएको होइन जिउ र ढाड बोकेरै गएको छ नि त, भेटायो भने त घोग्रो भाँचिने गरी हान्छ नि त। तर उम्काएँ भने त उम्काएँ उम्काएँ भनेर नि गएको हो त्यो।
टारी भनेर जाने हो नि त, उसलाई रिक्स छैन र उसलाई चाहिँ त्यो रिक्स छ भनेदेखि पहिला यो सबैको उपाय भनेको पारदर्शिता। जब पारदर्शिता हुन्छ कर्मचारीलाई तलब दिन सकियो पर्याप्त मात्रामा, विकास निर्माण गर्न सकिन्छ।
कल्याण श्रेष्ठले यो काम त गर्नु होला नि त।
होइन, यसको एजेन्डालाई प्रस्तुत गरेर अगाडि राखेर यति काम यसरी गर्न सक्छु भनेर खाका तयार गरेर जसरी बजेट बनाएर वर्षभरिमा बजेट फालिन्छ त्यो अनुसार जाने बित्तिकै सर्लक्कै सकियो। यो एउटा काम। दोस्रो काम संविधानमा अल्पकालीन सरकार भएको र जनता म्यान्डेट प्राप्त सरकार नभएको हुनाले राजनैतिक समस्याहरूलाई राजनैतिक वृत्तबाट सम्बोधन गर्ने गरी द्वन्द्व जहाँ जहाँ जुन जुन समस्यामा द्वन्द्व छ द्वन्द्वका समस्यामा हात नहालेर त्योलाई पोस्टपोन गर्नुपर्छ। जस्तो प्रदेश खारेजी हेर्नुहोस्, समानुपातिक हटाउने समावेश उसको, अथवा होइन तपाईँको यो मन्त्री सांसद र मन्त्री हुन नपाउने, यी जुन राजनैतिक मोडालिटी छ नि यिनीहरूमा द्वन्द्व आउँछ भने जहाँ जहाँ द्वन्द्व आउँछ त्यसलाई पोस्टपोन गर्ने यो सरकारले, र साझा एजेन्डाका मुद्दाहरू साझा मुद्दाहरूलाई सम्बोधन गर्ने। साझा मुद्दाको कसैको बाउको तागत चल्दैन कि त्यसको विरोध गरोस्। चुच्चे नक्सा कुन चाहिँले विरोध गरौँ पायो पायो त्यसले, सरिता गिरी एक्लै भइन होइन। त्यसै गरी आज आर्थिक मुद्दामा भ्रष्टाचार नियन्त्रण हुन्छ भन्ने ठाउँमा कुन चाहिँले चाहिँ भ्रष्टाचारी स्वयंले पनि हो यो कुरो चाहिँ ठिक हो भन्नुपर्छ बाबा, जनताले सुन्ने गरी भन्नुपर्छ पर्दैन होइन। खड्गप्रसाद गिरीले पटक पटक म घुस खाँदा पनि खान्न, खान पनि दिन्न कतिचोटि भने, गम गम मुखा घाँस हाल्दै मुखा चपाउँदै होइन, म घुस खान पनि दिन्न, म खाने पनि होइन, खान पनि दिन्न भन्दै पानीको घुड्को लिँदै निल्या त देखियो त हामीले होइन, त्यो नौटङ्की देखा होइन हामीले। साझा मुद्दाहरूमा पहिला सम्बोधन गर्ने गरी 10वटा 5वटा 7वटा 9वटा 11वटा 13वटा कतिवटा भ्याइन्छ त्यतिवटा एजेन्डाहरू प्रस्तुत गर्नुपर्छ।
हजुर।
त्यो गरेर पहिलो आफ्नो क्लियरेन्स, दोस्रो लक्ष्यको क्लियरेन्स, तेस्रो तपाईँको साझा मुद्दाको सम्बोधन, यी तीनवटा खाका बनाइसकेपछि यो खाका सहित अनि राजनैतिक दलहरूलाई पनि सहयोग गर्छौ कि गर्दैनौ भनेर भन्नु पर्यो। यो भनेर जाने हो भने निचोड आउँछ, कार्य सम्पादन गर्न सकिन्छ। नगरेर काम सम्पन्न भएन भने पनि निक्लेर जाँदा दिन बेइज्जती भएर निस्किनु पर्दैन। जस्तो सुशीला श्रीमानको इज्जत जति थियो प्रधानमन्त्रीमा खाए पछाडि पोस्ट बढ्यो, इज्जत घट्यो, सक्यो सकियो नि होइन। भने त्यो यति कुराबाट इज्जत चाहिँ जोगिन्छ। कल्याणलाई मेरो सुझाव त्यति होइन। जस्तो उनले उठाएका सवालहरू मैले देखेको छु, कर्मचारीको, व्यापारीको, व्यवसायीहरूको, व्यथितिहरूको बारेमा धेरै कुराहरू उठाएका छन् उनीहरूले। ती सबैलाई सम्बोधन गर्ने भने जम्मै समस्याको समाधान भने पैसा हो, किनभने अहिले पैसाले जम्मै चिज आउँछ, आउँछ नि। एक हप्तालाई श्रीमती किन्न पाइन्छ, एक दिनलाई श्रीमती किन्न पाइन्छ, होटलमा गएर होइन रमाएर बस्न पाइन्छ, छोराछोरीलाई ज्याकेट प्यान्टको जुत्ता किन्न पाइन्छ, घर राम्रो बनाएर बस्न पाइन्छ, गाडी चढेर हिँड्न पाइन्छ, बैङ्कमा ब्यालेन्स राख्न पाइन्छ, पैसा भए पछाडि जसकहाँ जे छ त्यो सामान किन्न पाइन्छ, अर्काले लगिसकेका सामान पनि बढी मूल्य दिएर त्यही सामान लिन पाइन्छ, सांसदको टिकट पाइन्छ पैसा भए पछाडि, घुस दियो पैसा भयो भने मन्त्रीको पदै किन्न पाइन्छ, हाम्रो देशमा न्याय किन्न पाइन्छ। सबै चिज केमा रहेछ? पैसैमा रहेछ त। पैसालाई पारदर्शी गराउने एजेन्डा बोको सब चिज सबैको समस्याको समाधान हुन्छ। सिटामोल औषधि जेसुकै रोगलाई पनि निको हुने औषधि यही हो, जीवन बुटी। जीवन बुटी भन्छन् नि, त्यो जीवन बुटी खाए पछाडि क्यान्सर पनि ठिक हुन्छ, रुवाखोकी पनि ठिक हुन्छ, भृङ्गी पनि ठिक हुन्छ, त्यो के अरे त्यो ऊ पनि कुष्ठरोग पनि निको हुन्छ, आँखा पनि टठिला हुन्छन्, जिउ पनि बलियो हुन्छ, यो चाहना नै बढ्छ, राति निन्द्रा पनि लाग्छ। सबैका लागि काम लाग्ने औषधि के? जीवन गुटी। जीवन गुटी भनेको यो देशको समस्याको समाधानको उपाय पारदर्शी अर्थनीति। यसलाई सम्बोधन गरेर जाने हो भने जानुहोस् कल्याणजी, अगाडि बढ्नुहोस्, तपाईँको नि कल्याण हुन्छ, जनताको नि कल्याण गर्नुहोस्। होइन भने गोपनीयतामा राखेर, गोप्य राखेर हिजोका गतिविधिहरूलाई अस्वीकार गरेर अनि काङ्ग्रेस एमालेहरूलाई को इसाराले सुशीला हटाएर एमाले काङ्ग्रेस पुराना दलहरूका व्यक्तिहरूसहित लिएर सर्वदलीय सहमतिको सरकार बनाएर निर्वाचनमा जाने उद्देश्यका साथ आएको भनेर जनताका आँखामा ढाकछोप लाउने गरी काङ्ग्रेस एमालेलाई सत्ता प्रवेश गराउने हो भनेदेखि तिमीलाई पनि शङ्ख फुकेर सराप्छन् हैन। विचार पुर्याऊ, जाऊ, हामीलाई सुशीला श्रीमानको सरकारको विकल्प चाहियो, किनभने उनले गर्न सकेनन्, उनलाई दुःख नदेऊ। नसक्नेलाई गर्नु किन लाउने भने भारी बोक्नु नसक्ने मान्छेलाई किन भारी बोकाउने? नसक्नेलाई भारी बोकाएर हुन्छ? भात पकाएर अर्काले पानी तताएर खुवाउनु पर्ने मान्छेले अब देश कहिले बनाउनु भने देश बनाइदिन्छ र अनिखेर हामीहरू जस्ता युट्युबमा चिच्याएर हिँड्ने, अनि त्यस पछाडि गएर शेरबहादुर जस्तो 82 वर्षको बुढो।
हस्, समय र संवादलाई धन्यवाद सुभद्रा।
हस् त, नमस्कार।